फाइनली हाम्रो सुकुटी चाहिँ यति भयो है गाइस।
दिउँ भने त
सुकुटी आज हाम्रो सुकुटी उत्रिँदैछ। ल गाइस, अब
एउटा धन्य
कोरियामा चाहिँ पहिलोचोटि सुकुटी बनाइँदैछ। हाम्रो सुकुटी
काटिदिने हो। ए काँचो मासु
यति छ आज 4 केजी सुँगुरको मासुलाई चाहिँ हामीले सुकुटी बनाउँदैछौँ दुईजनाले। अब राँगाको पाइँदैन नि त, अब अहिले त गर्मी छ, गर्मीमा सुक्ने भयो, पछि नै जाडो महिनामा चाहिँ टक्क है तोङ्बासँग सुकुटी खाने
बुहारीको भनेर जाडोमा हाल्ने पो।
प्लान हो हाम्रो। त्यही भएर अहिले चाहिँ बनाउँदै गरेको। अब अहिले गर्मीको सिजन छ नि त, गर्मीको सिजनमा चाहिँ टक्क सुक्छ पनि मजाले। तर म फर्स्ट टाइम बनाउँदैछु सुकुटी चाहिँ। अब राँगाकोहरूको चाहिँ बनायो हो, अब यो थुइजी पऱ्यो नि त।
पठायो त।
चाहिँ टक्कै यसरी मसिनो छिलेर, यसरी यतिको मसिनो छिल्ने हो। छिलेपछि यसमा भुस्ना, किरा, फट्याङ्ग्रा, झिङ्गा नलागोस् भन्नलाई चाहिँ तपाईँले ठक्क थोरै तेल र थोरै बेसार लाएर मोलेर सुकाउनु भयो भने चाहिँ त्यसमा किरा सिरा लाग्दैन, झिङ्गा सिङ्गा लाग्दैन, तपाईँको सुकुटी एकदम राम्रोसँग सुक्छ। त्यो चाहिँ मेरो गाउँले एक्सपिरियन्स हो। अब गाउँमा त ओधानोमाथि राखिन्छ, चुल्हामाथि मजाले धुवाले लाग्छ र
त्यो अझै काट्नु पर्ने होला यार।
के चाहिँ
धन्य
छिटो सुक्छ। अब यहाँ त अब त्यस्तो हुँदैन, ग्यास मात्रै हुन्छ, त्यसमा त हुँदैन नि त।
अह यो टक्कै हाल्नु।
त्यही भएर त्यति चाहिँ ल तेल ल्याउ त।
ल खोइ के हाल्ने अरे?
फाइनल्ली हाम्रो 4 केजी बङ्गुरको मासुको सुकुटी छिलेर चाहिँ सक्यो। अब यहाँ तेल लगाउनु पर्ने हुन्छ।
मोटरसाइकल आउँदै गर भन्नु पऱ्यो है।
तेल लगायो भने चाहिँ त्यही हो, अघि भन्यो नि,
How much?
कति टाइम लाग्छ?
भयो होला यार।
बेसार ल्याउँदा झिङ्गा सिङ्गा अब भुस्ना सुस्ना बस्दैन भनेर। ओके भयो भयो भयो, पछि फेरि तितो होला। यसरी चाहिँ बेसार लाएर टक्क मोलेर चाहिँ सुँगुरको सुकुटी खाने मन छ भने आउँदा हुन्छ।
प्लेटको
प्लेटको दुई भन्दा हुन् इमान।
प्लेटको 2 मान हुन्,
प्लेटमा फेरि चार पिस भन्दा हुँदैन नि, बुझिराख्नु।
त्यति हो।
फेरि यो सिँगै पिस भन्ला, टुक्रा चार टुक्रा।
के भन्छ ओसुखागुल मोजाङरिरो 132 ए 920 किलो एड्रेस दिन्छ।
त्यो नमस्कार मेरो
110동 1106호मा आउनु होला। अलिकति तेल लगाउँदा देवन, अलिक तेल थोरै भयो जस्तो लाग्यो। ओके ओके
आउँदै गर भन्नु पऱ्यो है।
सुकाउनु छ,
यो पनि ल्याउने होला नि त अनि।
ल्याउ न। अब हाम्रो सुकाउने ठाउँ चाहिँ यता हो, सुकाउने ठाउँमा लागेको छ। यसलाई तानेर यहाँ राखिदियो,
यसलाई तानेर यहाँ राखिदेऊ भन्ने अर्डर आयो होइन।
त्यसलाई त्यहाँ राखेर बालेर आउँछु।
के हो त? आइज न यता।
ल ल गाँठो परेछ कि
अँ, हामी
बिस्तारै ल है,
आइज।
झन्डै चुट्टिहाल्यो।
ल,
तारीदेखि देख्दा के झुन्ड्यायो भन्दैन।
ल यसो
ल न यसलाई चुटिहाल्यो।
त्यो त गाँठो परेछ।
अब यो चाहिँ सिलिङ नभएको कारणले यहाँ झुन्ड्याउनु पर्ने भयो है।
लामो लामै हाल्दै। ल यो त के हो?
ल न चुटिहाल्छ,
बिस्तारै
चुट्ट पछि टुक्राउनै पर्ने हो। यो
झुन्डाउनु त मिल्नु पऱ्यो नि त।
मोल्दाखेरि पो यो
त्यो एउटा एउटा टुक्रा हो भने त्यो लुगा च्याप्ने क्लिप हुन्छ नि, च्याप्दिँदा हुन्छ है गाइजहरू। त्यत्रो लामो पुग्छ कके?
पातलो पातलो गरेको।
यो यस्तो लामो छोटो मिलाएर गरेर हेर्दा पनि चट्ट लामोदेखि छोटो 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 मिलाउने।
हो, के हुँदैन।
त्योभन्दा कसलाई देखाउनु छ?
देखाउने त होइन, र पनि आफूले हेर्दा वाउ होस् नि, अमेजिङ। नभर्ला जस्तो छ त यो। पातलो पातलो राखेर पनि डोरी चाहिँ भराउनुपर्छ होला। ठाउँमै परेछ।
पातलो पातलो राख्ने भरिँदैन, यो लामो छ त यो बेल। ए बेल पो भनेको फेरि सुने कि कत्रो बनाएछ कफीको
बोसो छ नि त, त्यो बिग्रिन्छ कि
यो कसको सिरप हो तिम्रो?
मेरो होइन त्यो उमा चाहिँ नराखेको भरे अप्सनमा मात्रै राखौँ ल साथमा। पहिला पहिला हाम्रो गाउँतिर तामाङको घरमा चाहिँ हुन्थ्यो यसरी नै गोरुको गोरुको। लो अब यो के छ, चिल्का ल्याउ ल्याउ, ए चेप
कसको भन्दा पस्यो त भित्रै।
भएन होस् ल चेप्ने ल्याउन नि त, यहाँ दुई पिस कसरी हो?
अनि होस् भनेर मात्रै भयो त यहाँ बनाउँदैन।
ए एकछिन यिनीहरूलाई म बनाएर ल्याउँछु। ए होस् ल्याऊ। अनि तिमीले यहाँ के लिइराख्नु त? ल खेर त जानु दिनु हुँदैन। है बिजुलीको तार छ हाम्रो।
बिजुलीको तार किन किन्ने?
लोसाङ के लिएर आऊ भन्दै थियो।
केही नल्याइ अब
बियर खाने बियर लिएर आइदिइहाल्थ्यो मैले त।
भएन।
पिके दाइ पनि थियो कि। खानु खाने। लोसाङले अस्तिदेखि हुक्का हान्दै थियो त्यो।
3 days later.
आज हाम्रो सुकुटी उत्रिँदैछ। अब यसलाई चाहिँ काटकुट गरेर सुकाउनु पर्ने हुन्छ। सुक्नु चाहिँ सुकि नै सक्यो र पनि अझै मजाले सुकेको छैन।
झिँगाहरू बाहिर मुख मिठाउँदैछ, देखाइदेऊ न।
झिँगाहरू बाहिर मुख मिठाउँदैछ। लेवान साउ सुकुटी साउ है। ल हाम्रो सुकुटी चाहिँ यत्तिको भएको छ है।
यसलाई चिरिदिउँ भने त
है गाइस सुकुटी। अब यसलाई चाहिँ राम्रोसँग सुकेको छैन, यसलाई चाहिँ किन झिक्यो भन्दा अब यसलाई चाहिँ काटेर आफूले अब कतिसम्मको खाने त्यो अनुसार काटेर सुकाउनु पर्ने हुन्छ। किन भन्दा पछि काट्नु सजिलो अप्ठ्यारो हुन्छ नि त धेरै सुकेपछि। अहिले पनि तर सुक्नु चाहिँ निकै सुकिसकेको छ। त्यही हो गाइस, डबल राख्दा पनि हुन्थ्यो होला त काटिदिएको।
यो
कतिको साइजमा हो? अर्जुनले कि कसले सानो साह्रै सानो त होस् भन्दै थियो,
कतिको ठिक्कको।
यति ठिक छ होला होइन। पुरा मिसिनमा लगाएर चाहिँ अलिक छिटो सुक्छ, सुक्ने गऱ्यो। साह्रै साँच्चै तिरिप तिरिप साह्रै बनाएछौँ है। यो हाम्रो सुकुटी चाहिँ एकदम सानो खालको भएछ क्या। फाइनली हाम्रो सुकुटी चाहिँ यति भयो, 4 केजी सुकुटी है। अब त्यसलाई चाहिँ फुल सुकेर चाहिँ पकाएर खानलाई मात्रै रेडी हो। अहिले चाहिँ अब राम्रोसँग सुकेको छैन, पछि काट्न गाह्रो हुन्छ भनेर काटिहालेँ हो। तपाईँहरू बनाउनु चाहनु सक्नुहुन्छ यसरी नै है। ल, सुकुटीवाला भिडियो यति नै र। अब खाएको त तपाईँहरूले के देखाउनु, थुक्नुहुन्छ र पेटमा दुख्छ होला।